सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। अनि यो समयको लागि विशेष गरी परमेश्वरलाई धन्यवाद दिन चाहन्छु।
म चाहिँ प्रस्थान 4 को 10 र 11 पद पढ्न चाहन्छु। सुरुमा यहाँ यसरी लेखिएको छ, त्यसपछि मोशाले परमप्रभुलाई भने, प्रभु म बोल्नमा उस्तो सिपालु छैन, न त अघि म सिपालु थिएँ, न अहिले तपाईँ बोल्नु भएपछि म सिपालु भएको छु, किनकि म बोल्नमा र जिब्रो चलाउनमा ढिलो छु। परमप्रभुले तिनलाई भन्नुभयो, मानिसको मुख कसले बनायो? मानिसलाई लाटो वा बहिरो कि देख्ने वा अन्धो कसले बनाउँछ? के म परमप्रभुले नै होइन र? जसरी अब हामीलाई हाम्रो जीवनमा कति मौकाहरू परमेश्वरले दिइराख्नुहुन्छ, हामीलाई जिम्मेवारीहरू दिइराख्नुहुन्छ, तर हामी एकदम डराउँछौँ, हामी कसरी बोल्ने, हामीभन्दा अझ जान्ने वरिष्ठ मान्छेहरू हुनुहुन्छ, उहाँहरूको अगाडि हामी कसरी बोल्ने भनेर हाम्रो मनमा चाहिँ एक प्रकारको डर हुन्छ। जस्तै अब नर्भस पनि हुन्छ, म अहिले पनि आफै नर्भस भइरहेको छु एकदमै। अनि तर हामीले त्यो सोच्नु हुँदैन कि अब उहाँ हामीभन्दा जान्ने हुनुहुन्छ भने उहाँहरूबाट सिकेको कुराहरू, जस्तै अब ड्याडीले हामीलाई यत्रो वर्षसम्म सिकाउँदै आइराख्नु भएको छ, अब उहाँबाट जसरी हामीले बुझेका छौँ अनि आफू हामीले जसरी बोल्न सक्छौँ त्यसरी नै बोल्नुपर्छ। हामी उहाँभन्दा जान्ने भएर अब हुन्छ नि अलि के भन्छ, अब एकदम जान्ने छु भनेर बोल्ने होइन कि अब मैले जति जानेको छु त्यति नै बोल्नुपर्छ भन्ने कुरा मैले चाहिँ यहाँबाट बुझेँ। जब परमेश्वरले मोसालाई, मोसा बोल्न पनि नजान्ने मान्छे, एकदम मोसाको मनमा पनि डर थियो बोल्न नजान्ने छु भनेर, उहाँलाई मोसालाई इजरायलीहरूबाट के अरे होइन मिश्रीहरूको उसबाट इजरायलीहरूलाई छुटाउने यत्रो ठुलो काम गर्नुभयो भनेपछि हामीलाई पनि अब परमेश्वरले अहिले यो समयमा अब हामी त स्कुल पनि गएको छौँ, पढेको पनि छौँ अलिअलि होइन, हामी किन बोल्न सक्दैनौँ भन्ने भयो। मलाई हिजोसम्म मलाई आफैलाई पनि सक्छु कि सक्दिनँ, नबोल्दा नि हुन्छ होला जस्तो फिल भइरहेको थियो, तर मैले ठ्याक्कै यो पद हेरेँ र यहाँबाट मैले चाहिँ अलिकति मोटिभेट भएँ भनौँ न। अनि त्यही भएर हामी चाहिँ जब परमेश्वरले मोसा जस्तो मान्छेलाई यत्रो ठुलो त्यो के अरे मिश्रीहरूबाट इजरायलीहरूलाई छुटाउने योग्यको बनाउनु भयो, मोसालाई बोल्न नजान्ने मान्छेलाई त्यो योग्यको ठानेर जिम्मेवारी दिएर मोसाको साथमा रहेर परमेश्वरले त्यत्रो ठुलो काम गर्नुभयो भने हाम्रो जीवनमा पनि हामीले पक्कै पनि परमेश्वरले जुन योजनाहरू, जुन जिम्मेवारीहरू दिइराख्नु भएको छ त्यत्तिकै त दिइराख्नु भएको छैन होला। पक्कै पनि परमेश्वर हाम्रो साथमा रहेर त्यो जिम्मेवारी पुरा गर्नमा हामीलाई मद्दत गर्नुहुन्छ भन्ने कुरा यहाँबाट म बुझेँ र तपाईँहरूलाई पनि बुझ्नुहोस् भनेर भन्न चाहन्छु। अनि त्यस्तै गरी म अर्को पनि पद लिएर आएको छु, हितोपदेश 12:25। यहाँ यसरी लेखिएको छ, चिन्तित हृदयले मानिसलाई कमजोर तुल्याउँछ, तर दयालु वचनले त्यसलाई हर्षित तुल्याउँछ। अब अस्ति नै यो वचन मेरो जीवनमा चाहिँ एकदम लागु हुन्छ, किनभने अस्ति रिसेन्टली हजुरहरूलाई सबैलाई थाहा छ हाम्रो ज्यास्पर बिरामी भएको थियो। त्यति बेला हामी एकदमै चिन्तित र दुखी भएको थिएँ। तर अब यहाँबाट मैले के बुझेँ भनेपछि हाम्रो जीवनमा परीक्षा आउँदाखेरि हाम्रो वरिपरि हामीलाई दोस्याउने भन्दा पनि हामीलाई एउटा दयालु वचन बोल्ने, हामीलाई उत्साह दिने, सान्त्वना दिने मान्छेको अति नै आवश्यक पर्छ भन्ने कुरा मैले मेरो जीवनमा भोगेको छु। अनि यहाँबाट मलाई त्यही लाग्छ होइन, यो वचनबाट चाहिँ मैले त्यो बुझेँ। अनि जस्तै अब अयुबको जीवनमा पनि हामी हेर्न सक्छौँ, अयुबको जीवनमा परीक्षा आउँदाखेरि उहाँको आफ्नै साथीहरू उहाँलाई त्यस्तो अवस्थामा देख्दाखेरि दयालु वचन बोल्नुभन्दा पनि, उहाँलाई सान्त्वना दिनुभन्दा पनि उहाँलाई दोस्याउनु भएको थियो र अयुब आफै पनि एकदम चिन्तित र दुखी हुनुभएको थियो अझै पनि। तर उहाँले परमेश्वरलाई विश्वास गर्न चाहिँ छोड्नु भएको थिएन। त्यसरी नै अस्ति हाम्रो ज्यास्पर बिरामी हुँदा हाम्रो परिवारबाट आफन्तजनबाट चाहिँ अब बच्चा बिरामी भयो भने विशेष गरी बाबुआमालाई नै दोष आउँछ। त्यसरी नै हामीलाई पनि अब कतिजनाले फोन गर्दा अथवा भेट्न आउँदा पनि अब तिमीहरूले मिस्टेक गर्यौ कि, तिमीहरूले अब तिमीले केही नखानुपर्ने खानेकुरा खायौ कि, तिमीले धेरै नुहायौ कि, बच्चालाई धेरै नुहाइदियो कि, यस्तो चिसो भयो निमोनिया भयो भन्ने कुरा यस्तो नेगेटिभ धेरै आएको थियो, नेगेटिभ कुराहरू। तर त्यति बेला यत्तिकै त हामी अब हाम्रो सन्तान बिरामी भएपछि चिन्तित हुन्छौँ, दुखी हुन्छौँ। त्यही माथि त्यस्तो वचनहरू आउँदाखेरि एकदम झन् आफूले आफैलाई शङ्का लाग्ने के, जस्तै अयुबलाई पनि आफैमाथि मैले साँच्चै नै केही गल्ती गरेको छु र भन्ने शङ्का लागेको थियो, त्यस्तै हामीलाई पनि भएको थियो। तर जब ड्याड मम हामीलाई भेट्न आउनुभयो, उहाँहरूले हामीलाई सान्त्वना दिनुभयो। अब यहाँ मण्डलीको अरू दिदी दाईहरू भेट्न आउनुभएको थियो, उहाँहरूले पनि हामीलाई आफ्नो जीवनमा भोगेको कुराहरूबाट हुन्छ कि अरूको जीवनबाट भएर हुन्छ कि बाइबलबाट भएर हुन्छ कि अब एकदम सान्त्वना र दयालु वचन बोलिदिनु भयो र हामीलाई एकदम शान्ति र सान्त्वना मिलेको थियो। अनि त्यहाँबाट चाहिँ मैले के एउटा कुरा बुझेँ भनेपछि, भन्नाले रियलाइज गरेँ भनेपछि, जब जब हाम्रो जीवनमा परीक्षा आउँछ त्यति बेला नै दुष्टले अझ यिनीहरूलाई परमेश्वरको विश्वासबाट, परमेश्वरमाथि विश्वास गर्नुबाट टाढा राख्नलाई अझै त्यस्तै त्यस्तै नेगेटिभ कुरा गर्ने, त्यस्तै त्यस्तै मान्छेहरू अझै पठाउँदो रहेछ क्या। तर हामीले त्यो सबै कुराहरू परमेश्वरमा राखेर परमेश्वरकै हातमा सुम्पेर हामीले चाहिँ विश्वास साथ प्रार्थना गर्न छोड्नु हुँदैन। अनि हामीले त्यो नेगेटिभ बोल्ने मान्छेहरूको भन्दा पनि को हाम्रो लागि राम्रो बोलेको छ, को पोजिटिभ हाम्रो लागि बोलेको छ, त्यो कुरामा चाहिँ ध्यान दिनुपर्ने रहेछ। अनि मात्रै हामी परमेश्वरमा एकदम दृढ विश्वास गर्न सक्छौँ र परमेश्वरले हाम्रो जीवनमा त्यो हामीलाई निको पार्नुहुन्छ कि हाम्रो जीवनमा के अरे त्यो नभएको कामहरू, अब बन्द भएको ढोकाहरू, आशिषको ढोकाहरू, अनुग्रहहरू गर्नुहुन्छ भन्ने कुरा बुझेँ मैले। यति नै हो। अब मैले चाहिँ वचनभन्दा पनि आफ्नै जीवनमा भोगेको कुराहरू लिएर आएँ। बल परमेश्वरले दिनुभएको छ भने अझै पनि आउने दिनमा अझै पनि बोल्ने मलाई साहस र हिम्मत दिनुभएको होस् भन्न चाहन्छु र धन्यवाद। मेरो चाहिँ यति नै हो।